Hello Nepali family, welcome welcome back to my channel Sunita Vlogs। फेरि पनि स्वागत छ हजुरलाई आज मेरो न्यू डे न्यू भ्लगमा। अनि आयो हजुर पनि सन्चै आराम हुनुहुन्छ, म पनि एकदम फिट एन्ड फाइन छु। आजको स्पेसल भिडियो त तपाईँहरूलाई थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आजको चाहिँ मौसम पनि त्यति ठिक चाहिँ छैन, हेर्नु होइन, म पनि ठिक चाहिँ छैन। अनि चाहिँ म चाहिँ अब भोलिको पर्सिको तिज छ नि त, मैले मेरो लागि चाहिँ कपडा नलिग्ने भनेर भाइको लागि चाहिँ लिँदैछु। अनि सो यो चाहिँ मेरो न्यू सर्ट हो, अस्ति अस्ति नै ल्याएको थिएँ, सो लगाएको थिएन, आज चाहिँ लगाएको, तर पनि भुम्लेले लगाए जस्तो पुरा यत्रो भक्ल्याङ्गको छ, केही छैन। अनि चाहिँ तलको हालत फेरि यस्तो है, अब के गर्नु, कपडै हुँदैन, पातली छु। अब कपडा चाहिँ भोलि भोल्टे हो। अनि त्यही भएर चाहिँ मेरो चाहिँ यहाँ के भएको हो, यहाँ चाहिँ टमी हो। अनि चाहिँ अब म जाँदैछु, अलिक टाढो छ, हिँड्दै हिँड्दै धौ भइसकेको छ मलाई चाहिँ। अब मेरो त तल साथी दाइ पनि हुनुहुन्छ, अनि उहाँ पनि सँगै जाने भने अब चाहिँ म जाँदैछु, उहाँसँग भेट हुँदैछु। अनि चाहिँ उहाँ चाहिँ दाइ फेरि बिहान पनि जानुभएको थियो हाम्रो घर चाहिँ सँगै जाने भनेर चाहिँ। अनि अब चाहिँ हामी जान्छौँ। तपाईँहरूले चाहिँ मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मलाई चाहिँ रुगा पनि लागेको छ। मोबाइल चाहियो भनेर मोबाइल चाहियो मात्र
मोबाइल चाहियो, नभए म घरै बसिरह।
अन्त अस्ति के भन्नु यसले भन्दाखेरि के अरे म उता जान्छु भन भने मैले, अनि म तपाईँलाई लतारेर लेख्छु भन्नु, अनि मैले तँलाई लतारेर लेख्छु भने, अनि मैले नि तपाईँलाई लतारेर लेख्छु भन्दा अनि म तँलाई छोडेर जान्छु भनेको, म त्यसो भए नामलाई लिएर रुखातिर जान्छु भनेको। यसले चाहिँ हुनुहुन्छ यस्तो लाज लाखा मलाई। लायर भने पनि जे भने नि मेरो मनमा तपाईँको लागि दाइ बाहेक अर्को अप्सनै छैन। मेरो लागि जम्मा टु अप्सन छ, ए टु वान अप्सन नै हो। त्यो चाहिँ तपाईँ मेरो दाइ हो, म तपाईँको बहिनी हो, म तपाईँलाई तिहारमा टिका लगाइदिन आउँछु, बुझ्नुभयो? तपाईँले एकछिन झोला No, तपाईँले यसो मेरो झोला बोकेर हिँड्दै भन्दैमा तपाईँ मेरो बोयफ्रेन्ड हो, हस्बेन्ड हो भन्नु चाहिँ तपाईँले मिल्दै मिल्दैन।
Are you crazy?
तपाईँ चाहिँ मेरो only one person brother हो, ब्रोदर। तरुनीको म्यासेज आयो।
Look. I told you.
अरू भन्ने कुरो के छ मलाई थाहा छैन, तिमीले भन। पछि भन्यो भने मिलाउँदाखेरि भिडियो राख्ने होला।
फाइनल्ली गाइज हामी चाहिँ भाइको लागि मोबाइल ल्याइसक्यौँ। कति गाह्रो भएको क्या साथीहरू, कति गाह्रो भएको यो गाउँघरमा। गरी खानु त सक्दैन हो म यस्तै चालामाला हो भने। न त गाडी पाइन्छ, अब न त गाडी पाइन्छ जाँदाखेरि, न त भन जस्तो सामानै पाइन्छ। एउटा तिजको लागि एउटा सर्ट लिएर आउँछु, टी सर्ट लिएर आउँछु भने कि एउटा नभेटाएर त्यसै आएँ साथीहरू, कति गाह्रो क्या। ओह, म त केही पनि ल्याएन यो तिजमा चाहिँ, अर्को तिजमा चाहिँ लिनु पर्ला। अहिले चाहिँ म यत्तिकै खुसी भएँ। अब भोलिको दिनमा कहाँ पो जाने होइन, कोही घुम्ने जाने ठाउँ पनि छैन गाउँतिर। ए सबैतिर यस्तो जङ्गलै जङ्गल छ, कहाँ जानु? डाँडा काँडा हेरौँ, म त्यो जङ्गल हेर्ने, चित्त बुझाउने, यो मौसम हेर्नु गाह्रो सबैको घर। कस्तो रमाइलो क्या, तिजको गीत गाउँदा नि कस्तो नरमाइलो फिल भयो होइन। गाडीमा सब खुसी हुँदै आएको, म त कस्तो क्या नराम्रो, रुन मन लाग्यो, के गर्नु होइन। यस्तै हो, जस्तो भए पनि मलाई फेरि गाह्रो भइरह्यो, बिरामी हुन लाग्ला जस्तो भयो। अस्ति भर्खरै भए त्यस्तोबाट उम्क्यो। अनि नुन पनि खाएन नि त 7 दिनसम्म। अनि त्यहाँपछि नुन नखाएपछि झन् गाह्रो भयो कि एक्कासी खाँदो चाहिँ। अनि माथि रुगा सुगा लाएर यस्तो जङ्गल छ मेरो घरतिर त, घुम्न जाने ठाउँ छ केही पनि छैन, यो जङ्गल हो है, पुरै जङ्गलै जङ्गल हो होइन। अन्त भाइलाई चाहिँ अलिकति कपडा अनि चाहिँ त्यहाँ हल्का सामानहरू घरमा चाहिँ अब सबै अब जे जस्तो भए पनि आफ्नो घर आएको चेलीबेटीहरूलाई जे जस्तो हो त्यस्तै खुवाएर पठाउनु पऱ्यो होइन। त्यही भएर चाहिँ हल्का सामान लिन थियो। अब गाउँघरमा यस्तै हो, खोला नाला सबैतिर यसतिर फोहोर त नफाले नि हुने नि, जताततै हेर्दै यो फोहोर फालिदिएर के भन्नु हो। अब हामी यहाँ नजिकैको मान्छेले त यसतिर फोहोर फालिँदैन भनेपछि के भन्नु, कस्तो हेपेको क्या। अब हामीले त फालेको छैन, आफ्नो घर वरिपरि नजिकै कहाँ नआएको मान्छेले अर्काको घर अगाडि फालिदिइरहन्, के भन्नु हो तिमीहरूलाई। हाम्रो घरतिर फेरि पुरै जङ्गलै जङ्गल छ, मेरो घरको ढुङ्गा देखिरह, यस्तै हो है, यस्तै हो मेरो घर चाहिँ। एक्लो छ, अब एक्लै छ, बस्नु पऱ्यो, के गर्नु। अब कहिलेकाहीँ त डर पनि लाग्छ अलिकति, डर लागे पनि बस्नै पऱ्यो। मेरो घर चाहिँ कोही पनि छैन, एक्लै हो। अब गर्ने भाइ पनि छैन घर, अब एक्लै जाने। टुइँ यहाँ भाइ भए सरप्राइज दिन्थेँ यसले त, अन्त भाइ पनि छैन, कथेरा पनि भाइ, के गर्नु गाह्रो छ। मेरो घर हुने भनेको दुइटा कुकुर हो, अरू कोही पनि हुँदैन। के गर्नु, घर छोडेर जान अस्ति यस्तो घर छोडेर गएको थिएँ। अब दुइटा चाहिँ यहीँ छन्, अरू चाहिँ घर मेरो घर चाहिँ ताल चला यहाँ रहेछन्। हेर त यहाँ चालामाला दिदीबहिनीहरूको। खै त भाइ, हेर न त्यो माइती माइत आएका खाना आएका चेलीबेटीहरू यस्ता छन्।
हामीले त मामा कहाँ गएर मासु, तिमीलाई पनि ल्याइदियो मासु।
यो चाहिँ दिदीबहिनीको लागि हो।
धन्यवाद मेरो बहिनी, चुप्पा दिन्छु अब।
यो भाइको पाइन्ट हो क्या, अब भाइ चाहिँ छैन।
यो मलाई अटाउँछ। धन्यवाद। हो, फेरि धन्यवाद। धन्यवाद, यो मेरो लागि हो। ओ धन्यवाद मेरी सुनी।
टाक्लो पारिदिनु। फाइनली टाक्लो भइसक्यो मेरो कपाल चाहिँ गाइज। टाक्लो पारिदेऊ। अहिले चाहिँ तँलाई मैले खोजेर बसेको। नमस्ते गर, पहिला सुरु नमस्ते गर मलाई। ढोकर सुस्तै राम्रोसित ल। ल, आज त भाइ त खुसी भयो होला। Oh my God, यहाँ कसले भन्छ? हेर भाइ, मैले कपाल काटिदियो तेरो लागि।
कपाल काटिदिएको?
अँ।
कपाल काटिएको कि कपाल?
यो कपडा त के होइन, यो त पाइँदै हो तेरो। अनि ए टोपी बाबु लाला बाबु। तिजमा कटुरा, ए कट्टु।
कट्टु र टी सर्ट लाउने तिजमा।
ल, म एकछिन लाइन यो। Oh my God.
जहाँ यहाँ लाउँछन् र।
यो चाहिँ
एकछिन।
यो चाहिँ टी सर्ट भाइको लागि।
वाउ, thank you दिदी भन न बाबु।
ओ, आँखा चाहिँ मगाएर, आँखा चाहिँ मगाएर।
ल, गर, गर, आँखा चिम।
पारी पारी आएकी, रातो साडी लाएकी।
तिनै होलान् हाम्रो दैले फोन पाएकी।
ऐ, ला, म तँ भन्दा धेरै खुसी होला। ओपन गर।
खै त यसको खोल। 5000को।
5000को मलाई 15,000को मोबाइल हो कि 5000को भन्छस्? ए।
Thank you so much दिदी भन न बाबु। भन न बाबु, thank you दिदी भन।
Thank you भन, धन्यवाद भन, राम्रो। धन्यवाद भन।
धन्यवाद मेरी कान्छी दिदी भन।
ठुलो।
भन के भन।
यो मोबाइल,
चुप्पा पनि देऊ। ल, मलाई पनि।
भएन गाल्ली।
ए, भन्नु। एउटा कुरो के भन्ने, यो मोबाइल लक चाहिँ सुभाष राख्ने, तँलाई आए नआए ल दिदी खोलिदिउ भन्ने। ल, लकलाई लक चाहिँ सुभाष हो। अब तँलाई जहिले पढ्न आउँछ तैँले खोल्ने भयो। लक चाहिँ सुभाष हो।
छिट छिटो, ल, छिट छिटो सिक्ने।
नाम सिक्ने, सुभाष हो भन्ने। त्यही हो, SUBASH हो। ल, यति पनि
ल, अन्त भयो।